श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, इटहरी महानगरपालिकाका मेयर द्वारिकालाल चौधरीको अहिलेको अहमता के का लागि हो? सभामुख महोदय, कहिले उहाँ पत्रकारलाई नाकको डाँडी भाँचिदिन्छु भनेर भन्नुहुन्छ, कहिले महिलामाथि अपमानजनक शब्द प्रयोग गरी देशभरिका 51% महिलाहरूको इज्जतमाथि उहाँले खेलवाड गरिराख्नु भएको छ। सभामुख महोदय, उहाँले भन्नुहुन्छ प्रधानमन्त्री कसले न्यायको लागि उभ्याउने, हामीलाई कसले कानुनको दायरामा ल्याउने? सभामुख महोदय, साँच्ची नै म प्रधानमन्त्रीज्यू लगायत सरकारलाई म सोध्न चाहन्छु, के द्वारिकालाल चौधरीलाई यो सरकारले डामेर छोडिदिएको हो? होइन भने सरकारले किन कारवाही गर्दैन? मेरो हार्दिक अनुरोध छ। धन्यवाद।
मान्य श्री बिन्दा पाण्डे।
सभामुख महोदय, मतदाताले ठूलो आशा र अपेक्षासहित मत दिएर जनप्रतिनिधि निर्वाचित गरेका हुन्छन्। आफ्ना जनप्रतिनिधि हरेक कुरामा उत्कृष्ट हुन् र उनीहरूको काम, बोली र व्यवहारले आफ्नो समेत उचाइ बढाओस् र आफ्नो प्रतिनिधिमाथि गर्व गर्न पाइयोस् भन्ने अपेक्षा सबै नागरिकको हुन्छ। तर पछिल्ला दिनहरूमा स्थानीय तहदेखि सङ्घीय तहसम्मका कतिपय जनप्रतिनिधिका अभिव्यक्तिहरूले मतदाताले समेत शिर नुहाउनु पर्ने अवस्था देखिन थालेको छ। कतिपय जनप्रतिनिधिको अभिव्यक्ति अशिष्ट मात्र होइन, अपराधपूर्ण समेत हुन थालेको कुरा मिडियामा आएका छन्। गल्ती अनुसारको कारबाही सबैलाई हुन्छ भन्ने सन्देश प्रवाह हुने गरी त्यस्ता अभिव्यक्ति दिने र व्यवहार गर्ने व्यक्तिहरूमाथि यथाशीघ्र कारबाहीको प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरामा सम्बन्धित पक्षको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री सीता देवी यादव।
सम्माननीय सभामुख महोदय, इटहरी उप महानगरपालिकाका मेयर द्वारिकालाल चौधरीले सम्पूर्ण महिलामाथि अपमानजनक शब्द प्रयोग गर्नुभएको, तर अहिलेसम्म उहाँमाथि कारबाही हुन सकेको छैन। सभामुख महोदय, यो घृणित काम गर्ने मेयरलाई तुरन्त कारबाही गर्नको लागि म जोरदार माग गर्दैछु। धन्यवाद।
मान्य श्री बसन्त कुमार नेम्बाङ।
सम्माननीय सभामुखज्यू, 10 गते भएको मनसुनी वर्षाले पाँचथर जिल्लाको याङ्गोरा गाउँपालिका वडा नम्बर 2 का धेरै ठाउँहरू ध्वस्त बनायो। चुम्बा, मिग्लाबु र तिमतिबु भन्ने ठाउँ त ध्वस्तै बनायो। यो पहिरोबाट विस्थापित 14 परिवारका 77 जनालाई स्थानान्तरण गरिएको छ। 11 परिवारका 50 जना नागरिकहरू जोखिममा छन्। यसले 24 चौपायाहरू बगाएर मार्यो, 2टा झोलुङ्गे पुल ध्वस्त गर्यो, 25 केवी किलोवाटको एउटा लघु जलविद्युत ध्वस्त बनायो र एउटा कागज फ्याक्ट्री ध्वस्त बनायो। दुःख सुखले पनि स्थानीय स्तरबाट प्रशासन र प्रहरीको बलबाट सहयोगबाट अहिले उनलाई स्थानान्तरण गरेर प्रारम्भिक राहतसम्म दिन सकिएको छ। म केन्द्रबाट थप राहत वितरण होस् भनेर माग गर्न चाहन्छु। जोखिमयुक्त बस्ती स्थानान्तरण एवं एकीकृत बस्ती निर्माण कार्य अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।